कसै बुढी भएको लग्ने होइन कि सिङ्गल सिङ्गल जाने हो, मजा आउँछ।
नराम्रो रहेछ के मान्छे।
बुढी भएकोलाई लग्दिनँ, एक्लै एक्लै जाने हो, मजै आउँदैन।
रबिनसँग लफडा परिरहेछ।
म गीत गाऊँ?
गीत गाउनु होला, गाउनु त ल।
पानीको फोका जस्तै छुट्यो हाम्रो माया।
गीत गाउनु।
कोसँग छुट्यो?
यो चाहिँ कसलाई भनेको? रबिन सरलाई भने। So hello guys, welcome back my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुन्छ होला। म पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु। हाइलाइट हेरेर हजुरहरूले थाहा पाइसक्नुपर्छ होला आज कसको भिडियो भनेर। आज यति इन्टरटेनमेन्ट, यति मजाको भिडियो हुनेछ हाम्रो सुरेश भाइ र हाम्रो घोस्ट बहिनीको। हाम्रो घोस्ट बहिनीले सुरेश भाइलाई कसरी के के भनिदिनुहुन्छ र कसो गरिदिनुहुन्छ, यो भिडियो फुल हेरेर तपाईँलाई थाहा हुनेछ र कति इन्जोय हुनेछ र हाम्रो घोस्ट बहिनी कतिको कमेडी हुनुहुन्छ र हाम्रो सुरेश भाइ आफ्नो गायिकामा कतिको माहिर हुनुहुन्छ, यो भिडियो फुल हेरेर तपाईँहरूले थाहा पाउनुहुन्छ र इन्जोय पनि हुनेछ भन्दै हजुरहरूलाई नयाँ हेर्ने हाम्रो युट्युब फ्यामिलीलाई प्लिज प्लिज हजुरले मलाई सब्सक्राइब गरिदिनुहोस् र मेरो कमेन्ट गरेर सेयर पनि गरिदिनुहोस् र पुरानो मेरो फ्यामिलीहरूले त हेरिसक्नु भएको छ र उहाँले सब्सक्राइब पनि गरिसक्नुपर्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। नयाँ साथीहरू जोडिँदै हुन्छ, उहाँलाई पनि धेरै धेरै भित्र मनदेखि नै हजुरलाई धेरै धेरै धन्यवाद भन्दै हजुरसँग हाम्रो सुरेश भाइ र हाम्रो घोस्ट बहिनीको भिडियो राख्नु गइरहेको छ। हेर्नुहोस् कस्तो छ।
हान्दै पनि सकिन्छ।
सबैजनाले यो बहिनी चाहिँ 40 र काली thank you सबैजनालाई एकदम धेरै धेरै धन्यवाद।
तिम्रो खाले, तिम्रो खाले
तिम्रो खाले।
होइन के अन्न खेरौँ, गफ गरौँ।
जुकारे एक गेम लास्ट ल,
एक गेम लास्ट हो नि, last हो नि।
last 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 guys.
सुरेश भाइ कस्तो ह्याप्पी हुन्छ, यस्तै इन्जोय भएको राम्रो हुन्छ नि त होइन गाइस?
को छ है भाग्यमानी को रहेछ यस्तो बेला मौकामा त।
हजुरहरूलाई थाहा छ नि सुरेश भाइ।
मेरो विन खान नदिउँ त सुरेशजीलाई,
मेरो
तिम्रो विन खाने भने मै मात्रै हो, सक्यो भने।
यो विनको कारणले गर्दा हाम्रो रबिन सरसँग लफडा पर उहाँको
किन मेरो यस्तो माया लाग्छ,
भाइ के बोले कि के भनेको भाइ?
ब्ल्याकमेल हेर, ब्ल्याकमेल।
विन खाने भने कि के खाने भनिरहेको छौ?
यस्तो माया लाग्छ
थेत्तेरिका, म भेजिटेरियन हो थाहा नि तिमीलाई।
मेरो विन खानलाई। ममा आँखा लाग्यो सुरेशजी, मलाई आँखा लगाएको कि मेरो विनमा आँखा लागेको ल भन्नुहोस् त।
अहिले त विनमा आँखा लगाइरहेछ।
मलाई त होइन नि,
यस्तो बोली चाहिँ नि को चाहिँ मक्ख हुँदैन हौ।
के हो मलाई त आँखा होइन नि, लाउनु सक्दैन हाम्रो सुरेशजीले। के भयो त लाए पनि, के भयो त,
है के हुनु,
के भयो त, म सिङ्गलै, सुरेशजी पनि सिङ्गलै, के भयो त है आँखा लाग्यो।
हौ
म त पुरै सिङ्गल
सबैलाई यस्तै भनेर मक्खै पारिसक्नु भएको छ उहाँले।
म यस्तो सिङ्गल संसारमा को छ र?
तपाईँको लागि म, मेरो लागि तपाईँ,
ए ऊ रबिन ब्रोलाई पनि बोलाऊँ न त, लस जाने भए जाउँ, उडाइदिउँ ट्रेकिङ।
रबिनसँग लफडा परिरहेछ, रबिनसँग लफडा परेर
होइन तपाईँ र म मात्रै जानुपर्छ।
ए के कुरा यार यो फेरि
नलाने भन्दै हुन्छ रबिनलाई।
होस्, कसै बुढी भएको लग्ने होइन कि सिङ्गल सिङ्गल जाने हो, मजा आउँछ।
नराम्रो रहेछ के मान्छे
बुढी भएकोलाई नलाने अहिले जब लफडा भएपछि
बुढी भएकोलाई लग्दिनँ, एक्लै एक्लै जाने हो, मजै आउँदैन।
हो, फोन गरे गरे गर्छ होला।
एक्लै जाने, तपाईँ र म मात्रै जाने, जाने भए दुईजना जाने, नत्र कोही नलैजाने। कि त हाम्रो भ्युवर्स हो, हाम्रो भ्युवर्स र सपोर्टरलाई लैजाने, नत्र दुईटा हामी दुईटा, अनि हाम्रो भ्युवर्स र दुई दुई 2400 भ्युवर्स मेरो तर्फबाट, अनि तपाईँको तर्फबाट कतिजना भ्युवर्स?
होइन त्यस्तो दुईजना कहाँ भयो, दुईजना कहाँ त्यहाँ त्यस्तो 3 3300
3300 प्लस 2400 कति हुन्छ? यो सबै भ्युवर्स जान्छ। अनि तपाईँहरू
के त्यहाँ गएर के गर्ने हो र भने त्यो
स्पोन्सर हामी दुईटाले गर्ने,
भिडियो हेर्ने कति हुन्छन् हौ
ए स्पोन्सर गर्ने ए
हामी दुईटाले गर्ने, सबको लागि स्पोन्सर हामी दुईटाले गर्ने, अनि गइहाल्छ नि, को जाने?
उहाँहरूको हाम्रो लाइभ हेर्ने।
है गाइस गाह्रो छ। हे भगवान, स्पोन्सर 6000 जनालाई एक एकवटा आलु दिँदा पनि कति सकिन्छ? मासुको त कुरै छोडिदियो, एक एकवटा आलु दियो भने कति किलो आलु सकिन्छ?
गाइस ट्रिपल खुलाउँदा 25,000 पुऱ्याउन
ल ट्रिपलमा हानिदिउँ त उडाइदिउँ साथीहरू।
घोस्ट बहिनीले हँसाएर मार्नुहुन्छ हौ साँच्चै।
43को विन स्ट्रिक खान सक्नु भएन भने नि यो लास्ट गेम भनेको छ,
होइन, यो मायालुहरू पनि कडा छ नि, यहाँ त 43 विन स्टिक
थाहा छ मलाई, थाहा छ, I know that you know, but
यत्तिकै 43 यो विन स्टिक आएको हो त सुरेशजी।
आएको त होइन त्यो त हो।
ए कडा, यस बुस्टिङ लाउनु त ट्रिपलमा
Tap on boosting and play, गाह्रो पर्छ हजुर, गाह्रो
सबैजना जान्छ, ट्रिपलमा
गिफ्ट दिनेहरू पनि
पर्छ।
प्ले गरिदिनु त,
कति हुनुहुन्छ उहाँहरूलाई। आम्मामा, हाम्रो गिफ्टहरूसँग पैसा नि कहाँबाट
Tap on boosting and play,
ट्रिपल पनि बुस्टिङ लगाएर मायालु त्यसो त रकेट उता
आउनुहुन्छ यत्रो हौ।
tap on boosting and play.
एक दिन होइन त सधैँ हौ।
गोलीले खाने भयो, सबैजना मिलाउँ त यत्तेरिका मेरो विन खाने भयो।
Som दाई thank you so much.
Tap on boosting and play. Tap on boosting and play.
Guys, ट्रिपलमा play गरिदिउँ न, मेरो खान नदिउँ गाइस, खान नदिउँ।
Tap on boosting and play. Tap on boosting and play.
यति भन्दा अब हुन्न, उताबाट हुन्न, अब उताबाट लास्ट हो गाइस।
कस्तो माया गर्नुहुन्छ है हाम्रो सुरेश भाइलाई र गोस्ट बहिनीलाई होस्टरहरूले।
हाम्रो यत्रोजना मिलेर 19,000। जेबीजी thank you so much. ट्रिपलमा play गरौँ त, बुस्टिङमा ड्याङ कि ड्याङ ठोकौँ त guys.
हानौँ न ट्रिपलमा गाइस, उडाइदियो।
Listen, thank you so much. ट्रिपलमा play गरौँ त, माइलोहरू ठोकौँ त।
अब 10 सेकेन्ड छ, 10 सेकेन्ड छ
मायाले
भेट्यो भेट्यो भेट्यो, ट्रिपलमा प्ले गरौँ त।
साथीहरू।
Thank you so much, ल thank you so much सबैजना। भेट्यो कि गाइस? भेट्यो भेट्यो, भेट्छ गाइस, भेट्छ, हाम्रो सुरेशजीलाई भेट्छ। ओ my God,
सुरेश भाइलाई हराउनु भने चाहिँ हाम्रो गोस्ट बहिनी कतिको उँधो हुनुहुन्छ त अन्त। आम्मामा, टिकटक लाइफमा यति उहाँ उँधो हुनुहुन्छ, फेमस हुनुहुन्छ। आम्मामा, सुरेश भाइ हराइदिनु भएको,
लास्ट हो गाइस, लास्ट गेम हो गाइस।
यस्तो लास्ट त कति हुन्छ हुन्छ नि।
धेरै पपुलर हुनुहुन्छ घोस्ट बहिनी।
सुरेशजी मेरो विन खानुभयो भने त म त बोल्दिनँ।
Tap on boosting and play guys.
Thank you so much Basantji, thank you so much JB Sai,
मेरो विन
अनि
thank you so much
खानुभयो
win खाँदा चाहिँ नबोल्ने।
सबैजनालाई, thank you so much.
यस्तै बोलेर होस्टरहरू सबैजना मक्ख हुनुहुन्छ उहाँसँग।
मारेलो,
Tap on boosting and play guys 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 guys, उडाइदिउँ उडाइदिउँ उडाइदिउँ।
thank you so much
यी बादलहरू नलगा,
guys. Guys बुस्टिङमा प्ले गर्नु त, हेर्नु त बाटो लार ठोकेको त्यहाँ,
टिक्ने बादल लगा।
बाटो लार ठोकेको,
तर गोस्ट बहिनी फ्ल्याङ्की हुनुहुन्छ क्या, एकदम फ्ल्याङ्की।
बाटो लार ठोकेको त हेर्नु त माया भयो। बुस्टिङको बेजत भयो सुरेश।
के थाहा, you never knows के के हुन्छ हुन्छ जिन्दगी।
के त
10 सेकेन्ड, 10 सेकेन्डमा अनि 10 सेकेन्डमा अनि बाँड आइदियो भने
गाइस, यता पनि बुस्टिङ लगाएको छ, यता पनि बुस्टिङ लगाएको छ। बुस्टिङमा हानौँ त गाइस, अहिले भेट्न सक्छ गाइस। हेर्नुहोस् है, यो विन चाहिँ guys never.
सुरेश भाइलाई हराइदिएर
Thank you so much, thank you so much सबैजना, thank you so much है।
कसम बचेको
हाम्रो जेबी साई thank you है, हाम्रो Jason thank you so much.
नैनो की पार ले जा।
लुकेर Artist place thank you so much, mister Gharti thank you, Dinesh र Kisan thank you so much सबैजनालाई।
हामीले सकेन, हामीले सकेनौँ, हामीले सकेनौँ। हामी आजकल कमजोर छौँ नि साथीहरू, के गर्नु, सबैले हात छोडिदिए, साथ छोडिदिए, के गर्नु।
हारेपछि बिचरा के गर्ने, कमजोर।
केही छैन सुरेशजी,
कतिले जित्दै सकौँ त हजुर
के भन्छ अनि के छ त नयाँ नौलो हालखबर?
ठिकै छ, यस्तै छ, के गर्नु, जिन्दगी चलिरहेछ।
चलिरहेको छैन। गीत गाउनु नि एउटा,
के गीत गाउने त
म गीत गाउँ,
हारेर नि, के गीत गाउने त नि यार, गीतै गाउनु मन लागेन, गाउनु त ल।
म गीत गाउँ। पानीको फोका जस्तै छुट्यो हाम्रो माया।
गीत गाउनु।
कोसँग छुट्यो?
यो चाहिँ कसलाई भनेको, रबिन सरलाई भनेको या हाम्रो सुरेश भाइलाई भनेको?
म गाउँदैछु त अघि, कस्तो झुटो र गीत हो क्या।
ए ल ल ल ल ल ल,
पानीको फोका जस्तै छुट्यो हाम्रो माया। भइरहेछ नचाहँदा नचाहँदै फुट्यो हाम्रो माया। अलिकति
फुट्यो त छैन है,
अलिकति तिम्रो गल्ती हो, अलिकति मेरो गल्ती हो,
अलिकति
यो चाहिँ कसलाई भनेको अब?
दुनियाँको नजर लाग्यो।
लाग्यो, दुनियाँको नजर लाग्यो। के भयो तिमीलाई?
मलाई के जाँदैछ, ब्याङ्गे हान्दैछ सुरेशले, फेरि सोझो सोझो पाराले ब्याङ्गे हान्नुहुन्छ नि फेरि।
कस्तो पश्चिमी
लाइन र हानिरहेको छु।
मलाई लाइन मारेर हो, मलाई आँखा
कताको बोली हो क्या, बोली मिठो छ क्या घोस्ट बहिनीको।
मलाई लाइन मार्नै आउँदैन, के गर्नु? रबिनसँग छुट्यो अरे नि त।
रबिनसँग छुटेको अरे।
म कसैसँग लभ पनि पार्दिनँ, छुट्दा
त्यही त, छुट्ने के हो, बुढी भएको मान्छे के छुट्ने र?
म त लभै पारेको छुइनँ,
लभ त परेको छैन नि, कसरी
म लभ त पार्दिनँ। JBG thank you, Basant thank you so much.
One more match रे, के गर्ने? होइन नखेलौँ, बल्ल तल्ल बनाएको छ। 44 विन स्ट्रिक, मैले लास्ट चान्स गरेकै हो। अब उताको फेरि 44 विन जिताउनु पनि त गाह्रै छ नि त गाइस। अहिले लास्ट म्याच खेल्यो भने फेरि 60,000 भन्दा माथि हान्नुपर्छ फेरि। सक्छ?
44 विन जितेको राम्रो।
सक्छ होला, खेल ट्राई गर्छु।
म त खेल्दिनँ,
भयो,
म त खेल्दिनँ, फेरि यता हान्छु कि मलाई मेरो माया लाग्छ नि, किनभने मेरो सपोर्टर यस्तो हो क्या, जति बेला पनि सपोर्ट गरिराख्नु सक्दैन नि त, आफूले पनि बुझ्नुपर्छ नि त।
हो त नि, सही हो नि। छोरी त्यत्रो पैसा है
सही हो, एक न एकचोटि त टुटिहाल्छ, फेरि टुट्नै परिहाल्छ।
अनि तर म मेरो यत्रो विन खान्दिनँ, म खेल्दिनँ अब।
स्क्रिनसट गरेर राखिहाल्,
खै
फेरि टुट्न त परिहाल्छ एक न एकचोटि, सबैको टुट्छ नि होइन र? मतलब विन स्ट्रिङ।
म त दिन्न, म त मेरो विन खानै दिन्न। अरू दिउँला तर
त्यसो भए त
होइन,
अरू मेरो ज्यान म अरू दिउँला तर मेरो विन खान दिन्न,
अरू दिउँला होइन खाँदिनँ।
अरू चाहिँ केही दिने र?
केही दिन्न, अरू केही दिन्न म त लास्ट।
बोलेको नि भएन क्या बिचराले, के बोलेको के भइरहेछ नि।
त्यही भनेको अरू पनि दिन्न, विन स्ट्रिङ नै दिन्न भन न, अरू चाहिँ दिन्छु, विन स्ट्रिङ चाहिँ दिन्न अरे।
अरू पनि दिन्न म, मेरो विन पनि दिन्न, सब दिन्न,
ओ यो भन्नुपर्छ नि त साथीहरू।
त्यही विनको कारणले रबिन सरसँग लफडा पऱ्यो उहाँहरूको।
म केही दिन्न। अनि के भन्छ अरू के छ त तपाईँको हालखबर? आजभोलि के गरिरहनु भएको छ?
आजभोलि गीतको तयारी गरिरहेको छु, एउटा म्युजिक भिडियोको तयारी गरिरहेको छु।
मलाई खेलाउनु न एउटा म्युजिक भिडियोमा, तपाईँहरू म खेलेँ नखेलाउनु
खेलाउने
यस्तो माया लाग्दो तरिकाले सोधेपछि कसले खेलाउँदैन त?
हुन्न भने हुन्न,
किन हुन्न, भइहाल्छ नि, खेल्यो भने त भइहाल्छ नि। के थरी रे?
मलाई मोडेल बनाउनु।
मगर हो, मगर हो।
मगर हो तपाईँ भन्नुहुन्छ भने म तपाईँको लागि लामा पनि लेख्न सक्छु।
के भन्छ यार?
सुरेश पागल बनाइसक्यो सुरेश।
ल मगर नि हो।
आप्पाको छोरो च्याङ्बालाईमा ठिक छ कि क्या हो है? कति आयो।
हो त होइन त।
तर यस्तो के टिकटक बनाए जस्तो हुँदैन म्युजिक भिडियोमा त, अनि आफूलाई गर्न आउँदैन होइन एक्टिङ। अब म त केटीको भरमा हुन्छु नि त, उसले राम्रो एक्टिङ गर्यो भने भयो। अब
ल म एक्टिङ गरिहाल्छु नि। कुन वाला सिन राख्ने ल भन्नुहोस् त, कुन वाला सिन राख्ने,
कस्तो सिन कुनवाला हो र?
कस्तो वाला राख्ने? लाइक हुन्छ नि अब कस्तो घुमेको वाला राख्ने कि नाचेको वाला राख्ने कि लाइक
राखौँला नि सिन त, अब के के राख्न मिल्छ।
कस्तो वाला राख्ने,
अब सेलो गीत हो, अब ठिक ठिकै घुमाउने अनि उचाल्ने नाच्ने त्यही त हो नि, जिस्किने टाइपकै।
नाच्ने? ओके thank you. जिस्किने टाइपको नि, चप्पलले मैले हान्छु, तपाईँले मलाई जुत्ताले हान्नु।
त्यो चप्पल जुत्ता चाहिँ होइन कि।
ए तपाईँले मलाई कागजको डल्लाले हान्नु, म ढुङ्गाले हान्छु। तपाईँले मलाई कागजको ढुङ्गाले हान्नु, म कागजको टुक्राले हान्नु, म ढुङ्गाले यत्रो ढुङ्गाले हान्छु।
उकाली हान्छु
ल
केटाकेटी जस्तै क्या हाम्रो घोस्ट बहिनी क्या।
अब यस्तो नि त, छोरा मान्छेले छोरी मान्छेलाई हान्नु मिल्दैन नि त।
छोरी मान्छेले हान्नु मिल्छ।
किन छोरी मान्छे चाहिँ के, छोरी मान्छेले चाहिँ ढुङ्गाले हान्ने, हामी चाहिँ कागजले हान्ने
सही हो सही।
अरूले त हान्न मिल्छ तर तपाईँले मलाई हान्नु मिल्दैन के।
किन र?
मलाई हाने यस्तो भयो त फुट्ने गरी हानिदिन्छु, बरु मलाई नहान्नु ल।
बच्चै छ क्या बिचरा।
ल ल
म त नजित्दासम्म त चित्तै बुझ्दैन, म त जित्नै पर्छ।
त्यो त थाहा छ, त्यो त जित्नु त परिहाल्यो नि।
अलिकति जिद्दी छु, चल्छ।
म्युजिक भिडियो खेल्ने कुरा भइरहेछ हौ। म्युजिक भिडियो
म्युजिक भिडियो यहाँ म्युजिक भिडियो होइन, म्युजिक खतरावाला के जोकरवाला हुन्छ, तपाईँको म्युजिकै जोकर हुन्छ। म आयो
हो। ल साथीहरू
लास्टै कमेडी छ हौ घोस्ट बहिनी यार।
ठिकै छ। 1 2 ओके 3 4 5 6 7 8 9 10।
आज त के साह्रो बिजी हो तपाईँ?
कहाँ बिजी छु?
बिजीको बिजी देखाउँछ त किन?
ए गेममा
लाइभमै
लाइभमा कि खोजिरहेको हुन्छ र मलाई
म खोजिरहेको हुन्छु त, मेरो आँखाले खोजिरहेको हुन्छ त।
ए सुरेश भाइलाई मक्क पारेको र
है? अब कहिले कोसँग कहिले कोसँग जोडिरहनु पर्यो नि, अब के गर्नु?
विशेषलाई जोडिरहनु
होस्टरहरू चाहिँ यस्तै त हो नि हौ।
अब मन नलागे नि जोडिनै पर्यो, नलागे लागे पनि जोडिनै पर्यो होइन।
के हो यस्तो कोही छ क्या हो? कोही छ?
छ नि, धेरै छ।
छ नि,
ठिकै छ,
ठिकै छ। गीत सुन्ने अब?
सुनौ न त एउटा गीत, मेरो लागि एउटा गीत गाइदिनु त।
है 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 सुब, oh yeah, come on everybody, yo yo, मिलेन लेबल, मिलेन लेबल,
यो गीत साह्रो राम्रो छ है, मिलेन लेबर तेरो बाउ बोला।
ओ मिलेन लेबल, तेरो बाउ बोला ए, ओ मिलेन लेबल, बाउ बोला ए, ओ या। Thanks, शुक्रिया।
ल म यो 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 यो
घोस्टले नि खतरा गर्छ नि हेर अरे।
ल त्यसो भए है त, ल फ्युचरमा हामी काम पनि गर्नुपर्छ, लेख्नु पनि।
मिलेन लेबल, मिलेन लेबल, या यो तेरो आमा बोलाए, या
ओके
बाउ तपाईँको आमा मेरो।
बच्चाहरू जस्तो छ।
ल अहिले चाहिँ म लाग्छु होइन,
ल
फेरि फेरि हामी उयो गर्नुपर्छ है।
ल,
Bye, take care.
thank you so much guys. यहाँ टुल्लु बेबीलाई बोलाउँछु। Thank you so much, यत्रो सपोर्ट गर्नुभएको छ होइन, thank you so much है, thank.
Guys यो भिडियो यहीँ समाप्त। तपाईँहरूलाई कस्तो लाग्यो? हेर्नु पर्ने इन्जोय पनि भयो होला, मजा पनि आयो होला। हाम्रो सुरेश भाइ कति ह्याप्पीमा हुन्छ, हाम्रो घोस्ट बहिनीले कस्तो कमेडी गर्नुहुन्छ क्या, तर उहाँ बच्चा जस्तै बोल्नु पनि छ, उहाँको बोली पनि यति मिठो छ। तर हाम्रो रबिन सरसँग उहाँको जो लफडा थियो यो लफडा चाँडैभन्दा चाँडै टुङ्गियोस् र राम्रो होस्, त्यो दुईजनाको गेम हेर्नु पाऊँ भन्ने हामी सबैलाई आशा छ। र तपाईँहरूलाई यो भिडियोले इन्जोय पनि गरायो होला र मलाई पनि मन पर्यो यो भिडियो, दुईजनाको गफ चाल र हाम्रो घोस्ट बहिनी हरेक होस्टरहरूलाई कसरी फकाउनुहुन्छ हेर्नुहोस् त। उहाँको जो बोल्ने तरिका अन्दाजै धेरै राम्रो छ क्या, त्यही कारणले धेरै के अरे होस्टरहरू उहाँसँग मक्ख पनि पर्नुहुन्छ। र हजुरहरूलाई कहाँबाट यो भिडियो हेरिदिन्छ र कस्तो राम्रो कस्तो लाग्यो यो कन्टेन्ट भनेर मन पऱ्यो भने हजुरहरूले कुन देशबाट हेरिदिन्छ प्लिज कमेन्ट गर्नुहोस्, म यो देशबाट हेर्दैछु भनेर। र अरू कस्तो खाले तपाईँलाई मनपर्छ भिडियो त्यो पनि कमेन्ट गर्नुहोस्, म फेरि नेक्स्ट टाइममा राख्नेछु भन्दै हजुरसँग बिदा लिन चाहन्छु। जय नेपाल हजुर।